दर्शकबिन, मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दा पनि मान्छे अहिलेसम्म ओडारमा छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ। विगत 5-6 वर्षदेखि एकजना वृद्ध बुवा यही ओडारमा आफ्नो जिन्दगी बिताइराख्नु भएको छ।
तिन ठाउँ भयो रोमा ओडारमा 7 महिना बस्छ, यहाँ 5 वर्ष।
यहाँ 5 वर्ष भयो बस्न आएको।
हजुर हजुर।
दर्शकबिन, मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको वर्षौं भयो, तर एकजना वृद्ध बुवा भने वर्षौंदेखि यही ओडारमा बस्दै आउनु भएको छ। न उहाँको नाममा घर छ, न जग्गा छ, न श्री सम्पत्ति छ, न परिवार छ, न उहाँसँग नागरिकता नै छ। नागरिकता छ कि छैन हजुरको नागरिकता?
छैन, 6 वर्ष भयो, 30 वर्ष।
अनि 30 वर्ष भयो। दर्शकबिन, यति बेला हामी रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्ला अझ यस्तो जिल्ला मानिन्छ जहाँ जनयुद्धको सुरुवात भएको थियो। त्यति बेलाको माओवादीको नारा खुबै चर्चा थियो, घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको भन्दै जातीय र वर्गीय मुक्ति भन्दै 10 वर्षसम्म सशस्त्र विद्रोह भयो। आज तर त्यही जिल्लामा एकजना वृद्ध बुवा वर्षौंदेखि यही पहरमा बस्नुहुन्छ भन्दा यति बेला त्यो जनयुद्धमा लागेका नारा मेटाउनुपर्छ होला माओवादीले। उमेरले 60-70 काटिसकेका वृद्ध बुवा यो पहरमा बस्दै गर्दा यो राज्यका विभिन्न निकायले ध्यान पुर्याएन। यसमा एउटै उत्तर आउन सक्छ सम्बन्धित निकायको, बुवाले मान्नुहुन्न, बुवाले मान्नु भएन, बुवा यहीँ आउन चाहनुहुन्छ, तर यो जिम्मा सरकारले जसरी भए पनि उहाँलाई व्यवस्थापन गर्ने जिम्मा राज्यको हो र राज्यका सम्बन्धित निकायलाई बुवालाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि हार्दिक अपिल गर्छौँ। र भिडियो हेर्दै हुनुहुन्छ, वृद्ध बुवालाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छोडेका छौँ, तपाईँ जोडिनुहोला। वर्षौँदेखि बस्नुहुन्छ अरे त तपाईँ त यहाँ, अलि धेरै भयो अरे त यहाँ बस्न लागेको होइन?
हजुर। अब पानी आउँछ, घाम लाग्छ, घाम लाग्छ, पानी आउँछ, जाडो हुन्छ, अब कुरा बात गर्नु छैन।
हजुर। अनि खाना कसरी खानुहुन्छ त यहाँ? कसले ल्याइदिन्छ, कसले पकाइदिन्छ?
म आफू पकाउँछु, म आफू खान्छु।
कहाँबाट ल्याउनुहुन्छ, कसले ल्याइदिन्छ?
भोक लाग्छ, पकाउनु पऱ्यो, दाउरा खोज्नु पऱ्यो, पानी पनि भर्नु पऱ्यो, खानु भयो।
हजुर हजुर। हजुर चाहिँ यहाँ बसिरहँदाखेरि जाडो हुने, पानी आउने हुन्छ होला नि त यस्तोमा, अनि कहाँ सुत्नुहुन्छ त्यति बेला?
म बिरो गऱ्यो भने यहीँ सुत्छु, पानी अब पानी बर्सात गऱ्यो भने त्यहाँ सुत्छु।
हजुर हजुर। बिहिँदो गऱ्यो भने यहाँ सुत्नुहुन्छ, पानी आयो भने त्यहाँ सुत्नुहुन्छ होइन?
हजुर हजुर।
अनि यो खाने चामलहरू कहाँबाट ल्याउनुहुन्छ? नै कहाँबाट ल्याउनुहुन्छ, कसले ल्याइदिन्छ हजुरलाई?
ऊ काटेर दिएको भान्जा भान्जीले।
भान्जा भान्जी ल्याइदिनुहुन्छ?
हजुर, ढाकझाक गर्छु।
त्यही मागेरै काम चलाउनुहुन्छ।
हजुर।
अनि हजुरको नागरिकता छैन? नागरिकता छ कि छैन हजुरको नागरिकता?
छैन।
त्यसो भए तपाईँसँग नागरिकता छैन, चन्दा उठाएर आएको पैसाले पेट पाल्नुहुन्छ।
हजुर हजुर हजुर। नमर्दा भरे मऱ्यो भने सक्यो गयो अब गण्डकीमा।
सकियो। हजुर। अनि सुन्नुहोस् न बुवा, अनि बिरामी हुँदाखेरि औषधि उपचार कसले गर्छ त? हजुर
म बिमार हुँदैन, म चाहिँ झाँक्री हो, झाँक्री।
हजुर। झाँक्री पनि हो तपाईँ?
हजुर हजुर। बुढो भयो
अनि तपाईँलाई कसैले घर बनाइदियो भने त्यो घरमा बस्ने कि नबस्ने, यहीँ बस्ने?
बसिनँ म त, जुन ठाउँमा बसेको छ ऊ ठाउँमा बस्नु।
हजुर।
मऱ्यो भने यही ठाउँमा मर्छ, बाँच्यो भने यही ठाउँमा बाँच्छ।
हजुर।
मऱ्यो भने अब पृथ्वीको यहाँ झाँक्री प्रधानमन्त्री मऱ्यो भन्छन्, फाल्न आउँछन्।
हजुर हजुर।
होइन।
तपाईँको ओछ्यान कहाँ छ त? ओछ्यान? हजुर। हो ओछ्यान तपाईँको?
हजुर।
पानी राख्नु हुँदो रहेछ यहाँ होइन? यही हो ओछ्यान होइन हजुरको?
हजुर हजुर।
यही ओछ्याउनुहुन्छ।
यहाँ झोलामा पनि छ, यहाँ पनि
हजुरलाई चामल ल्याइदिने, तेल ल्याइदिने राम्रो कि हजुरलाई पैसा दिने राम्रो?
आफै दिन्छन्,
हामीले चाहिँ तपाईँलाई पैसा दिने कि चामल ल्याइदिने?
पैसा हालेन,
नै हजुरलाई हामीले पैसा दिने कि हजुरलाई चामल ल्याइदिने भन्नुहोस् त?
अनि चामल पर्दैन हजुर।
हजुर, पैसा दिए भइहाल्छ होइन?
पैसा अब नि दिनु भइगयो।
हजुर
अब यही भए बाँच्नु तिन कन्या 5 पल्ट धन्य हुन जाने।
हजुर हजुर हजुर। अनि चाहिँ तपाईँका दिदी बहिनीहरू छैनन्?
दिदी बहिनी हाँगा बाङ्गा आउँछन् खरचर
हजुर हजुर।
रुन्न
रुनुहुन्न? अनि एक्लै झ्याउ लाग्दैन त यहाँ बस्न बुवा?
लाग्दैन।
लाग्दैन? बानी लागिसक्यो।
दर्शकबिन, वर्षौंदेखि ओडारमा दुखी जीवन बिताइराख्नुभएका 60 वर्षीय लालबहादुर कम्पनी देशको गणतन्त्रले उनलाई देखेन अहिलेसम्म। यो कालो साउनमा आकाशबाट बर्सिने झरी अनि दिउँसोको चर्को घाम, न राम्रोसँग घाम छेक्छ न पानी।
पानी आउँछ, घाम लाग्छ, घाम लाग्छ, पानी आउँछ, जाडो हुन्छ।
हजुर।
वर्षौंदेखि यही ओडारलाई आफ्नो घर बनाउँदै बस्दै आउनुभएका रोल्पाका एक 60 वर्षीय वृद्ध बुवाको पीडा असङ्ख्य होलान्, तर उहाँको खुसी यही पहरामै अडिएको छ।
घर किन छोड्नु भएको हजुरले?
घर हाम्रो बाउले
हजुर
खोरखोरी खेल्ने, खोरखोरी रक्सी पानी 24 घन्टा रक्सी खाने, जाँड पकाउने, साठी 12 महिना दिने गाई
हजुर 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 हजुर।
बेचे,
ए सब हार्नुभयो?
भेडा बाख्रा सबै बेचे, कर्साभरि मौरी सबै बेचे।
हजुर
अब सरमाल हम्मल माला।
हजुर।
50 मिटर तलतिर फगाम खोलाको बर्खेभेल अनि माथि डरलाग्दो ढुङ्गे पहरा। रातिको समयमा जङ्गली जनावरको डर, तर पनि वृद्ध बुवालाई रात कटाउन छ दिनको पर्खाइमा।
हजुरको नाम?
मेरो नाम लालबहादुर,
हजुर। लालबहादुर के?
लालबहादुर कम्पनी टोला।
लालबहादुर कम्पनी तोला हो हजुरको नाम?
हजुर हजुर।
कति वर्ष पुग्नुभयो अहिले?
म 60 वर्ष भयो।
60 वर्ष हुनुभयो नि।
हजुर।
यहाँ बस्न थाल्नु भएको कति भयो यो ओडारमा?
बुढो भयो अब।
वर्षौँदेखि बस्नुहुन्छ अरे त तपाईँ त यहाँ, अलि धेरै भयो अरे त यहाँ बस्न लागेको होइन?
हजुर। अब पानी आउँछ, घाम लाग्छ, घाम लाग्छ, पानी आउँछ, जाडो हुन्छ।
हजुर।
अब कुरा बात गर्छ।
ए अनि खाना कसरी खानुहुन्छ त यहाँ? कसले ल्याइदिन्छ, कसले पकाइदिन्छ?
म आफू पकाउँछु, म आफू खाने।
ए कहाँबाट ल्याउनुहुन्छ, कसले ल्याइदिन्छ?
भोक लाग्छ, पकाउनु पऱ्यो, दाउरा खन्नु पऱ्यो, पानी भर्नु पऱ्यो, खानु
हजुर हजुर। ए ए अनि बिहे गर्नु भएन हजुरले उमेरमा?
गरेको छैन अहिले, गरेको छैन।
गर्नु भएन? हजुरको बुवा आमाहरू कहाँ हुनुहुन्छ त?
छोरी खङ भइसक्यो।
ए माथि कुन ठाउँ?
हजुर।
कुन ठाउँ?
ऊ क्या छोरी खङ भइसक्यो।
थरे। ए सन्तान हजुरका भाइहरू हुनुहुन्छ त्यहाँ?
हाँगा बाङ्गा हाँगा बाङ्गा छन्।
ए हाँगा भाङ्गा छन्।
हजुर।
हजुरलाई घर जाउँ भन्दैनन्?
भन्दैन, सबैले चिनेका छन्।
ए ए चिनेका छन्।
हजुर। छोरी खङ भइसके पाङको सिरुपो सालना नम्जा सबै रुनबाङमा भरिरहेको छ।
ए ए ए
ऊ यहाँ छ, ऊ पारी रुनबाङ छ, पुरा बाँधे काटेर।
हजुर। अनि के बुवा हजुर चाहिँ यहाँ बसिरहँदाखेरि जाडो हुने, पानी आउने हुन्छ होला नि त यस्तोमा, अनि कहाँ सुत्नुहुन्छ त्यति बेला?
म बिरो गऱ्यो भने यहीँ सुत्छु।
हजुर हजुर।
पानी अब पानी बर्सात गऱ्यो भने त्यहाँ सुत्छु।
ए बिदो गऱ्यो भने यहाँ सुत्नुहुन्छ, पानी आयो भने त्यहाँ सुत्नुहुन्छ होइन?
हजुर हजुर।
अनि यो खाने चामलहरू कहाँबाट ल्याउनुहुन्छ? नै कहाँबाट ल्याउनुहुन्छ, कसले ल्याइदिन्छ हजुरलाई?
ऊ पाथेर ल्याएको भान्जा भान्जीले।
ए भान्जा भान्जीले ल्याइदिनुहुन्छ?
हजुर।
ए ए त्यही मागेरै काम चलाउनुहुन्छ।
ढाक्जा गर्छु। हजुर।
अनि हजुरको नागरिकता छैन?
हजुर।
नागरिकता छ कि छैन हजुरको नागरिकता?
छैन।
अनि वृद्ध भत्ता पाउनुहुन्छ?
छ। हजुर हजुर।
भत्ता आउँछ? कसले दिन्छ त्यो भत्ता?
चन्दा चन्दा अब पहिला चन्दा उठायो,
हजुर।
हजुर
त्यहाँबाट इनाम उठायो, र मासु पकायो, भात पकायो, रक्सी बोतल बसालो, गोर्खायो।
हजुर हजुर हजुर। ए त्यसो भए तपाईँसँग नागरिकता छैन, चन्दा उठाएर आएको पैसाले पेट पाल्नुहुन्छ।
हजुर हजुर हजुर।
ए अँ सकियो।
नमर्दा भरे मऱ्यो भने सक्यो गयो। अब गण्डकीमा
हजुर। अनि सुन्नुहोस् न बुवा, अनि बिरामी हुँदाखेरि औषधि उपचार कसले गर्छ त? हजुर
म बिमार हुँदैन, म चाहिँ झाँक्री हो, झाँक्री।
हजुर। ए झाँक्री पनि हो तपाईँ?
हजुर हजुर।
ए
अब झाँक्री भएको अहिले 30 वर्ष भयो, 30 वर्ष।
ए 30 वर्ष भयो। ए
मेरो गुरुबा माथि फरजोर हो, फरजोरको ऊ जिजो बाजेको नातिले सिकाएको।
ए हजुर। ए पहिले सिकाएको। हजुरलाई उमेरमा बिहा गर्न मन लागेन बुवा?
हजुर।
बिहे गर्न मन लागेन उमेरमा?
गरेन होइन, अब बुढो भयो, अब नगर्ने, बुढो भयो,
अब नगर्ने। अनि तपाईँलाई कसैले घर बनाइदियो भने त्यो घरमा बस्ने कि नबस्ने, यहीँ बस्ने?
बसिनँ म त। जुन ठाउँमा बसेको छ ऊ ठाउँमा बस्नु।
हजुर। ए
मऱ्यो भने यही ठाउँमा मर्छ, बाँच्यो भने यही ठाउँमा बाँच्छ।
हजुर। ए ए
मऱ्यो भने अब पृथ्वीको यहाँ जाने प्रधानमन्त्री मऱ्यो भन्छन्, फाल्न आउँछन्।
हजुर हजुर।
होइन
ए हजुर चाहिँ यो पहरमा बस्ने प्रधानमन्त्री होइन त? अनि यहाँ आएर बच्चा बच्चीले जिस्काउने गर्छन् होला हजुरलाई होइन?
होइन
हजुर यहाँ बसिरहँदाखेरि यस्तै बच्चाहरू आएर जिस्काउँछन् कहिलेकाहीँ?
आउँछ।
जिस्काउँछन्, रिस उठ्छ होला होइन?
हजुर। मान्छे काम छैन।
तपाईँको ओछ्यान कहाँ छ त ओछ्यान? हजुर। ए हो ओछ्यान तपाईँको?
हजुर।
ए पानी राख्नु हुँदो रहेछ यहाँ होइन? ए यही हो ओछ्यान होइन हजुरको?
हजुर हजुर।
यही ओछ्याउनुहुन्छ।
यहाँ झोलामा पनि छ, यहाँ पनि
ए ए हजुरलाई चामल ल्याइदिने, तेल ल्याइदिने राम्रो कि हजुरलाई पैसा दिने राम्रो?
आफै दिन्छन्,
ए हामीले चाहिँ तपाईँलाई पैसा दिने कि चामल ल्याइदिने?
पैसा हालेन।
नै नै, हजुरलाई हामीले पैसा दिने कि हजुरलाई चामल ल्याइदिने भन्नुहोस् त?
अरे चामल चामल पर्दैन हजुर।
हजुर पैसा दिए भइहाल्छ होइन?
पैसा अब नि दिनु भइगयो।
हजुर
अब यही भए बाँच्यो भने तिन कन्या 5 करोड धनी हुन जाने।
हजुर हजुर हजुर। अनि चाहिँ तपाईँका दिदी बहिनीहरू छैनन्?
दिदी बहिनी हाँगा बाङ्गा आउँछन् खरजर।
हजुर हजुर
दिदी बहिनी भान्जी भाउजू छोरीहरू छन्,
हजुर।
जाँचेको छन्, सकेको छैन हाँगा बाङ्गाको।
ए ए हजुर। कहिले काहीँ रुनुहुन्छ कि नै एक्लै?
हजुर।
कहिले काहीँ एक्लै रुनुहुन्छ कि हुन्न?
एक्लै
रुनुहुन्छ?
पहिल्यैदेखिबाट एक्लै छु।
रुनुहुन्छ कहिले काहीँ? कहिले काहीँ रुनुहुन्छ एक्लै?
रुन्न
रुनुहुन्न? अनि एक्लै झ्याउ लाग्दैन त यहाँ बस्न बुवा?
लाग्दैन।
लाग्दैन, बानी लागिसक्यो। अनि कता कता जानुहुन्छ दिउँसो?
म त पृथ्वीभरि हिँडेको छु।
हजुर। ए हिँड्नु भएको छ।
हजुर।
ए ए ए तपाईँ त अब कमजोर हुँदै जानुहुन्छ, भोलि तपाईँलाई सेवा गर्ने मान्छे कोही छैन, गाह्रो होला। तपाईँ चाहिँ वृद्धाश्रम गएर बस्नुहुन्छ?
विदेशमा।
हजुर, वृद्धाश्रममा गएर बस्नुहुन्छ। तपाईँ जस्तै वृद्ध मान्छेहरू हुनुहुन्छ त्यहाँ बस्नुहुन्छ?
हजुर। विदेशमा माया जाने
त्यहाँ जान्न मन जान्न नि?
बुढो भयो, अब हिँड्ने गाह्रो लाग्छ।
हजुर हजुर
अब यो दुख बिमार हुँदैन,
हजुर।
व्यथा लाग्दैन, ज्वरो आउन डर लाग्दैन, ब लाग्दैन। मेरो जिउ राम्रो छ।
ए जिउ राम्रो छ।
हजुर। अस्पताल चाहिन्न, झाँक्री चाहिन्न, धामी चाहिन्न।
हजुर हजुर हजुर।
अब हेल्थ पोस्ट, मेडिकल, भेटमारी, डाक्टर, झाँक्रीहरू काम छैन अब।
ए
हजुर। मेरो जिउले माफ गर्छ।
ए हजुर कसरी यसरी पहरमा बस्न आउनुभयो त, माथि गाउँ भएको मान्छे?
होइन। म अब 3 ठाउँ भयो, रोमा ओडारमा 7 महिना बसेँ।
हजुर हजुर।
माथि डाँडो गौडा, यहाँ डाँडो गौडामा बामोडार 4 महिना, यहाँ 5 महिना भयो, अरे 5 वर्ष।
ए यहाँ 5 वर्ष भयो बस्न आएको।
हजुर हजुर।
अब घर किन छोड्नु भएको हजुरले?
घर हाम्रो बाउले
हजुर
खोरखोरी खेल्ने, खोरखोरी रक्सी पानी 24 घन्टा रक्सी खाने, जाँड पकाउने, साठी 12 महिना दिने, गाई
हजुर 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 हजुर।
बेचे,
ए सब हार्नुभयो?
भेडा बाख्रा सबै बेचे, कर्साभरि मौरी सबै बेचे।
हजुर
अब सरमाल हमर माला
हजुर
7 माछा हुन् सबै भुटे हाम्रो बाबुले।
हजुर। ए त्यसपछि तपाईँको ओढारको बास भयो।